Hello everyone, welcome and welcome back my channel. After long time, यानि कि लामो समय बादमा चाहिँ म आज हजुरहरूलाई फार्म देखाउँदैछु। अनि को को नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरानोले हेर्दै हुनुहुन्छ, thank you so much. म चाहिँ धेरै दिन भयो यसरी मैले फेस अगाडि गरेर भिडियो पनि बनाएको थिइनँ, किनभने अब समय पनि थिएन, म एकदम बिजी व्यस्ततै थिएँ। त्यही भएको कारण आज चाहिँ म मेरो फार्ममा आइसकेको छु। अनि हजुरहरूलाई थाहा छ, जहिले पनि म चाहिँ बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गर्छु भनेर। अनि लोकल बोयर विभिन्न जातको बाख्रा चाहिँ मेरोमा अहिले छ। अनि प्रायः आधी चाहिँ मैले बेचिसकेँ अहिले, किनभने अत्याधिक मात्रामा अहिले चाहिँ बाख्राहरूको चाहिँ माग आएको छ हाम्रोमा चाहिँ। यो दसैँ सिजनमा चाहिँ यस्तै हुन्छ। र यस्तै सिलसिलामा यो बोका पनि मैले चेन्ज गरेँ। पहिले चाहिँ एकदम प्योर अस्ट्रेलियन बोयर थियो भने यो चाहिँ 50%को भर्खरै नै लिएको। र विशेष गरी के भन्न चाहन्छु भने सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिलेको दिनहरूमा चाहिँ हाम्रो त्यहाँ एकदमै गर्मी बढिरहेछ। गर्मीको कारण चाहिँ भाइरल ज्वरोहरू प्रायः मात्रामा आइरहेको छ। अनि स्टे सेफ तपाईँहरू पनि। अनि मेरो चाहिँ बाख्राको पाठापाठी चाहिँ बेचिसकेँ आधी, आठ नौवटा थियो बेच्ने लायकको चाहिँ, आधी चाहिँ अब त्यत्रो त्यत्रो हुँदैछ। अब दसैँ लाग्नु एक दुई दिनभन्दा अगाडि चाहिँ त्यो ठिक्क बेच्ने हुन्छ। र हेर्दै गर्नुहोला मेरो भिडियो। अनि बाख्राहरू अब कसरी ट्रिट गर्ने, कसरी पाल्ने भिडियो अथवा इच्छा छ भने हजुरहरूले अरू भिडियोहरू मेरो हेर्नुहोला र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.